हाम्रो यो नेपालमा चाहिँ यो कालो बिरालो देख्यो भने ए साई। म चाहिँ सर्फ किन्न हिँडेको, अब लुगा धुन छ। कोम्बिनी जाने हो, सर्फ लिएर आउने हो, चट्ट लुगा धुने हो। उई! यो जेब्रा क्रसिङ चाहिँदैन चाहिने यहाँनिर चाहिँ अब सबैतिर कस्तो खालको गाडी हो, अचम्मको गाडी देखेँ मैले त। कस्तो खालको गाडी हो र? एकछिन हेर्नु पर्छ त्यो गाडीलाई त, देखाउँछु म है। कस्तो उठाएर के उठायो त त्यो? यो के को चिन्ह होला थाहा? यो चिन्ह त्यो गाडी आयो है। यो के लिएर गयो होला? ए, साइकलमा बाँधेको रहेछ, साइकल बाँधेको रहेछ, साइकल केही होइन। ओइ कति राम्री। यो जिम सेन्टर है, यहाँ चाहिँ जिम गर्न मिल्छ, 24 घन्टा खुल्छ यो पसल। ए 7-Eleven भने जापानमा 7-Eleven। रस्तामा यो सरफ कति 200, आमामा प्राइस बढेछ, 288 रुपियाँ। चाहिनेमा पालो त मेरो थिएन, रुममेटको थियो। रुममेटको काम भएर कामले गर्दा नभएर मैले लिएर आएको। रुममेटले मलाई पैसा दिन्छ। तिर्नु पऱ्यो भने होइन, नतिरेर हुन्छ, तिरेन भने के गर्छ त, मुद्दा हालिदिन्छ। हामी त त्यस्तो खालको मान्छे हो जो पैसा तिरेन भने हामी मुद्दा हालिदिइहाल्छ नि बस। गाडीले हान्ने हो कि? यहाँले बोला। Wow, so nice, beautiful. Red car. Bye bye. I love you. I love you, Japan. धेरै माया छ। साथीको माया नि यस्तो धेरै के कपडा सपडा ल्याएर राखिदिरहेको रहेछ यहाँ। रुममा आइज भनेको थियो, म त किन हो भनेको, उसले कपडा सपडा दिन रहेछ। अब लानै पर्यो चाहिनेमा। साथीले दिएको कुरा त अब छोड्नु भएन नि त होइन। चाहिने ल ल्याउ साथी, हातमा यहाँ देखाउनु पऱ्यो नि त अब होइन। ल ले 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 ले, आरिगातो गोजाइमासु नै। अब यो लाएर हेर्छु म। अब खोलेर के के छ साथी? हजुर, ए हो र? ए छैन, त्यस्तो खालको छैन। पक्रि त फोन यहाँ फ्रेममा निकाले, त्यो हातले छल्यो, फ्याटाफुट्टा लगाइहालौँ। साथीले दिएको कुरामा किन ढिलो? राम्रो रहेछ। कति पर्छ साथी? सस्तोको दियो होला, महँगो त परेन होला खासै। कति परेको थियो? यो प्राइसिङ अहिले नगरौँ, साथीले दियो त्यही ठुलो कुरो हो। कपडा नभए बेला यो टी सर्ट लगाएको पनि एक हप्ता भएको थियो होला। अब यसलाई यतैतिर राख्नुपर्छ।
मेरो भेस्ट मन गनाउनु बनाइसक्यो है साथी हो।
सुहायो ने? 今日は友達からあげた。もらった、私もらったね。かっこいいね、じゃん。ल, thank you. आज चाहिँ क्लासमा म सबैभन्दा फास्ट आएको है। क्लास त अब बत्ती नि बाले होइन, भूत बस्ने भयो जस्तो छ त हौ। कता छ स्विच? यताको त बत्ती बल्यो। यस्तो छ उयो ने, डरलाग्दो। मैले क्लास ल मलाई बनाएँ आज, कोही आएको रहेनछन्। म बस्ने सिट चाहिँ यही हो गाइज, यही है। हाम्रो क्लासरुममा आज कोही छैनन् रहेछन्।
एकछिनमा आउँछन् होला। हेलो गाइज, नमस्ते नमस्कार। काममा हिँड्न पर्ने, निदा निदा भएछ। 8:30को अलार्म राखेर उठेको, एकछिन अलार्म त बजेको थियो, हातले बटन दाबिदिएर सुतेको, निदा निदा 9:30 बजी उठेछ। 1 घन्टा झन् मजाले सुतेछ। ट्रेन बस सबै छुट्यो। अब म यहाँबाट अब त्यो म जुन सधैँ जान्थेँ त्यो ट्रेनमा आज जान जाँदाखेरि चाहिँ मलाई ढिलो हुन्छ, मैले बस पाउँदिनँ। बस कम्पनीको बस लिन आउँथ्यो, त्यो कम्पनीको बस लिन आउने त्यो छुटिसक्यो। अब म तपाईँको यो के भन्छ प्राइभेट कम्पनीको ट्रेन चढेर जानुपर्ने हुन्छ काममा। त्यही भएर केही क्यु लागेको निदाइएछ मस्त। हाइट मस्त निन्द्रा लागिरहेको थियो, दिनभरि नि सुतेको। होस् भर्याङबाट जान्छु। हाम्रो यो नेपालमा चाहिँ यो कालो बिरालो देख्यो भने चाहिँ तपाईँको बाटोघाटो भने के अलक्षिणी लाग्छ, के के भन्छन्। जापानमा चाहिँ यही कालो बिरालोले गर्दाखेरि यिनीहरूको साँच्चीकै है एउटा कुरो देखाउन गइरहेको छु तपाईँहरूलाई मैले होइन। अब म यहाँ कामबाट भर्खर निक्लेको, म चाहिँ यामातोमा काम गर्छु। अनि हाम्रो नेपालमा चाहिँ यामातो नेपालमा चाहिँ तपाईँको कालो बिरालोले बाटो काट्यो भने चाहिँ अब अलक्षिणी लाग्छ, त्यो दिन चाहिँ अब आफूले सोचेको काम हुँदैन भनेर त्यो परम्परा छ होइन। तर जापानमा चाहिँ कालो बिरालो भनिसकेपछि यस्तो मजाले मान्छ होइन। यो कम्पनीमा यो देवता जसरी मान्छ क्या। यो ए कालो हेर्नु कत्रो बनाएर राखेको छ होइन। यो कालो बिरालो चाहिँ जापानको भगवान देवता। ए यो भनेको ओक्याकुसामा हो क्या। ओक्याकुसामा भनेको चाहिँ कस्टमर हो। अब त्यही हो, नेपालमा पनि मानिन्छ होइन, कस्टमरलाई देवता मानिन्छ नि त, ग्राहकलाई। त्यही भएर यहाँ पनि भगवान मान्छ, तर बिरालोको चिन्ह क्या। यो भनेको चाहिँ तपाईँको गाडीमा पनि हुन्छ, एउटा बिरालोले मुसो पक्रेर हिँडेको, त्यो चाहिँ अब सामान डेलिभरी गर्न हिँडेको अरे क्या, त्यो मुसाको त्यो चिन्ह चाहिँ है। अब हेर्नु न नेपालीहरू, यो चेतना चाहिँ हटाउनु पर्यो नेपालीले। अब कालो बिरालोले बाटो काट्यो एकछिन उभिएर जान्छु भन्ने चेतनाहरू चाँडै हटाइहाल्नु पर्यो, अनि मात्रै देश विकास हुन्छ। यो साह्रै भएन, चित्त नबुझेको कुरा है गाइज। मैले आज खोल्ने। अनि म कामबाट निक्लेर घरतिर जानुपर्ने हुन्थ्यो, अनि बस कुर्दै थिएँ। यो चाहिँ जापानको पुरानो यो अहिले जुन देखिएको उसको हो क्या। अनि त्यस पछाडि बसमा चढेँ, अनि बसमा चढेर गएको, के गर्ने भन्ने लाग्यो। बाहिरको मौसम हेरेको, क्या भिडियो गरौँ गरौँ, अब त्यही पनि बस गएर बसमा भएकोले त्यो बिल्डिङहरू धेरै देखियो, खासै बाहिरको राम्रो देखिएन, तैपनि मैले भिडियो बनाएर हालेको छु। अनि रातभरि काम गरियो है, थकान लागेको थियो, थाकिएको थियो मस्त। अनि बसमा सुतेको, मोबाइल यो भिडियो गरेर राखिदिएको थिएँ, अनि निदा आएछ। अनि त्यसपछि आधा बाटोमा पुगेपछि फेरि त्यो घुम्तीमा गएपछि बस रोकेको बेलामा थाहा पाएँ। अनि त्यसो उठेँ, अनि उठेर फेरि पनि अनि भिडियो गरेँ होइन। अनि यताउता देखाएँ, राम्रो थियो, मलाई त राम्रो लागिरहेको थियो। अनि के गर्नु त नि अब होइन, अब गल्या बेलामा अन्त के गर्ने, त्यही भिडियो गऱ्यो हिँड्यो। अनि मस्त ट्रेन, अब ट्रेन हामी चाहिँ ट्रेन स्टेसनसम्म जाने थियो त्यो बसमा। यो एक घुम्ती गएर अब उता परबाट अर्को घुम्ती गएपछि चाहिँ अनि बस चढ्ने ठाउँ पनि आउँछ। नजिक नजिकै आइपुगेको थियौँ बस चढ्ने। सर कुदिरहेको थियो निन्द्रा सुरुमा है। ऊ त्यो माथि देखिएको त पुल जस्तो छ नि, जुन यो मैले जुम गरेँ हो, यहाँ चाहिँ माथि ट्रेन कुद्छ क्या। जापानले विकास गरेको छ नि त, यो 40 वर्ष अगाडि चाहिँ यो एरिया यस्तो थियो अरे क्या, अहिले चाहिँ यस्तो बनाइसकेको छ घरहरू।
माथि हो कि ट्रेन चल्ने भनेको यो माथि यो घुम्ती, यो घुम्ती पछाडि चाहिँ अलिक तल गएपछि चाहिँ हाम्रो बस लाग्ने ठाउँ आउँछ।
यहाँ नि यस्तो थियो अरे 40 वर्ष अगाडिकै। यहाँ अहिले वाडा बनाएर रहेछ क्या यो ठाउँमा।
अनि त्यहाँ ए बस लाग्ने ठाउँ, सरी बसबाट झर्ने ठाउँ आउँछ।
पहिले जापान यस्तो थियो क्या, हेर्नु न यहाँ फोटो यस्तो थियो अरे, यस्तो यो नेपालकै जस्तो गए गुज्रेको रहेछ। ए यो कहाँ जस्तो लाग्छ, यो रत्न पार्क जस्तो लागेन हेर्दाखेरि? हेर्नु त यहाँ कति वर्ष, 36 वर्ष अगाडि अरे। आमामामा, यो हेर्नु त, यो हेर्नु, यो कस्तो खालको है। नेपाल कहिले यसरी विकास हुने होला? एउटा बालेनले मात्रै गरेर के गर्ने हो? बालेन मात्रै लागि परिरहेछन्, अरू सबै खान आफ्नो घर जग्गा जोड्न लागेका छन्।
चाहिन्न कि यत्रो विकास छ।
यत्रो हेर्नु यहाँ अहिले मैले देखाएको फोटोहरू यही एरियाको हो यो। अहिले हेर्नु यहाँनिर कत्रो कत्रो के के भएको छ है। यहाँनिर जेआरए कि गलेर आएको छु, अब बस्ने सिट पाइन्छ पाइँदैन। ट्रेन चाहिँ आएर बसिरहेको छ, अब सिट पाइएला नपाइएला थाहा छैन। जहिले नि म चढ्ने यही प्लेटफर्म हो क्या। अनि भाइ सिट रहेछ नि, यता आउन, यहाँ आउन,
बोका हेर्ने हो।
बोका देखाइदिन्छु अहिले म। म यता बसेँ है भाइ, दाइ गल्या छ। ठिक छ फ्रेम, दाइले फ्रेम मिलाउनु थाल्यो है। डोआगा सिमारीमा पुगेछु।
पानी परेर बसबाट त, सरी ट्रेनबाट त झरियो, झरेको पानी परेर चाहिँ यति ठुलो छाता त बोकेको थियो, छाता ओढेको गएँ सरासरी एक्लै हिँड्दै हिँड्दै। धेरै पानी पर्ने भने अब यही एरियातिर चाहिँ धान रोपाइँ हुँदैन, हुन त धानै रोप्नका लागि मात्रै पानी चाहिने होइन नि त, बोट बिरुवाहरू छन् बाँच्नुको लागि चाहियो धुलो मलहरू भन्छ, तर जापानमा धुलो हुँदैन गाइज, जापान सफा छ।